असारको 15 दही चिउरा खाने, साउने 15 खेर, साउने 15 खेर, आहै लरिबरी आहै लरिबरी। फेरि पनि हजुरहरूलाई नमस्ते and welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरू सबैजनालाई, यहाँ तल काम गर्ने हजुरहरू सबैजनालाई असार 15 को शुभकामना। अनि कोही त खेतमा खेत रोप्दै हुनुहुन्छ होला, कोही हिलो खेल्दै हुनुहुन्छ होला, कोही दही चिउरा खाँदै हुनुहुन्छ होला। जे जसरी भए पनि आफ्नो चाडपर्व राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। र मेरो छोटो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नभुल्नु। ल है साथीहरू, विदेशमा परदेशमा भए पनि दही चिउरा असार 15 लाग्यो है मलाई पनि। चिउरा, माङ्गो, बनाना, योगर्ट। ल हेर्नुहोस् है साथीहरू, अब दही चिउरा खाने दिन। आज दही चिउरा खाने दिन, दही चिउरा खाने दिन असार 15 को सबैलाई शुभकामना परदेशबाटै। दही धेरै भयो कि चाहिन्छ हौ त्यति दही त है। चिउरा, म्याङ्गो, म्याङ्गो, बनाना। अब यसलाई सुगर भी डाल्नु परेगा। आफू त प्योर छेत्री नि पर्यो, सुगर त अब हाल्नै पर्यो, चिनी त हाल्नै पर्यो। अब सुगर, ब्राउन सुगर 3 चम्चा त हाल्नै पर्यो, नत्र त मिठो हुन्न होला है साथीहरू। हुन त यो पनि थियो। ला अब यसलाई मिक्स गर्ने अनि खाने। हजुरहरू कसरी मनाउनु भयो त असार 15 भन्नु होला ल साथीहरू, कमेन्ट गर्नु है। कस्तो राम्रो चिउरा रहेछ यो चिउरा चाहिँ उसको लागि लिएको हो के रे पुवा, तर यो पुवा बन्दैन होला साथीहरू, यो चिउराको पुवा त बन्दैन होला है। भनिदिनुहोस् त साथीहरू, पुवा बन्छ कि बन्दैन यसको? यो पातलो छ, बेसरी पातलो छ यो चिउरा, बन्दैन होला। अब मिक्स पनि गरेँ। पहिला खानाभन्दा पहिला त टिका लाउँछन् है साथीहरू। के हाल्नु, आफ्नो अब लगाउनु पर्यो। के अरे ह्याप्पी असार 15। कति अहिले भन्छु म यसको बारेमा, हामीले असारमा के के गर्थ्यौँ, कसो गर्थ्यौँ अहिले भन्छु म। 3 बजिसक्यो साथीहरू, भोक लाग्यो, भात खान लाग्छु। यी पिँडालुको सब्जी र भात। भोक लाग्यो पहिला भात खाएर मात्रै खाने हो दही चिउरा। बेसी भोक लाग्यो आज। हिजो भिडियो अपलोड गर्न पनि पाएन, टाइम नमिलेर, आज आउँदैछ। भात मेरो आज पिँडालुको तरकारी बेसरी मिठो भयो भनेर कति धेरै पो खाएँ यिनीहरूले।
तिमीलाई भोक लागेको थियो, त्यसरी खाएँ। गम कि गम है साथी। अट्के जस्तो भयो घाँटीमा। मिठो भएछ, भोक लागेको बेला खाइएको थिएँ। हाले। म्याङ्गोको खोइला बेसरी मिठो लाग्छ मलाई। यो म्याङ्गो खाने बेलामा याद आयो, हामी के सानो सानो हुन्थ्यौँ अनि हाम्रो घरमाथिपट्टि एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँको बारीमा गङ्गा मेरो साथी, हाम्रो साथी, तिनीहरूको बारीमा ठुलो म्याङ्गोको रुख थियो। अनि हामी बिहान उठेर भाग्दै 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 म्याङ्गो खोज्न जाने। हामीभन्दा पहिला उता लाटी फुपू हुनुहुन्थ्यो। लाटी फुपू र माइली आमा उठेर म्याङ्गो सबै कहिले काहीँ एउटा भेटिन्थ्यो, त्यो पनि यति चुस्ने। यो खोइलालाई त सेतै बनाइदिन्थ्यौँ हामीले। गाउँमा अब त्यसरी पाइन्थेन नि त पहिला पहिला। गाउँमा म्याङ्गोहरू नहुने, त्यही खोजेर कसैको घर भएपछि खाने त हो नि। मेरो भात तात्यो, भात खान्छु, दही चिउरा खान्छु। आज हाम्रो दही चिउरा खाने दिन। अनि सकि नसकी बिहानमा चाँडै उठ्यो यही म्याङ्गो खोज्नको लागि। 5 मिनट लाग्थ्यो उकालो जान्थ्यौँ बिहान बिहान। अनि खेत रोपेको हुन्थ्यो, खेतकोमा खोज्यो, कहिले काहीँ त एउटा एउटा भेटिन्थ्यो। त्यो भेटेको त सेतै खोइला हुने बेलासम्म चुस्थ्यौँ। हाम्रो सानोको कहानी। फालिदिए भयो, कति खाने है। मैले नुहाउने भनेर कपालमा तेल लाएर बसेको छु। अब नुहाउने हो, खाना खान्छु, दही चिउरा खान्छु अनि नुहाउँछु। साथीहरू, मेरो भिडियो हेर्नुहोला।